नेपालभरिका मोबाइल व्यवसायहरूको अवस्था चाहिँ आजको दिनमा अब यो मोबाइलको हजुरलाई पनि थाहै छ, हरेक मिडियामा आइरहेको कुराहरू। आजको दिनमा चाहिँ मोबाइल चाहिँ दिनादिन प्राइस एकदम बढिरहेको छ। तपाईँलाई करिब करिब आजको दिन आइसक्दा करिब करिब कतिपय मोडलहरूमा डबलै भइसकेको छ यो करिब करिब 4-5 महिनाभित्रमा। एकातिर यो मोबाइलको मूल्य बढिरहेको छ भने अर्कोतिर बजार व्यवसाय हाम्रो अर्थतन्त्र ठप्प छ, व्यवसाय दिनादिन खस्किँदै अवस्थामा छ। यो अब हामी पनि स्पेसल्ली हामी यहाँको यो रिटेल व्यवसायीहरू भित्र पर्छौँ हामीले। र जुन हाम्रो यहाँ कम्पनी जुन नेपालमा कम्पनी हुनुहुन्छ जो इम्पोर्टर हुनुहुन्छ उहाँहरूको अनुसार चाहिँ जुन अहिले यो इभी गाडी र एआईले गर्दाखेरि चाहिँ चिपसेटहरू जुन मोबाइल लाग्ने चिपसेटहरूको सर्टेजको कारण र त्यो चाहिँ त्यो सर्टेजको कारणले त्यसको मूल्य भत्तै बढेको हुनाले चाहिँ मोबाइल सेटमा र चिपसेट लाग्ने कुनै पनि सामानहरूको मूल्य चाहिँ अलिक वृद्धि भएको भन्ने कुरा अब हामीले सुनेको छ। कति समस्या छ, कति चिपसेटमा बढ्यो र कति मूल्य मोबाइलमा मूल्य बढिरहेको छ भन्ने यसको कुनै आधिकारिक तथ्य चाहिँ आएको छैन हामीलाई। अब यो त हेर्नु, यो इन्टरनेसनल मार्केटको कुरा हो, प्रडक्टको कुरा हो। यो मोबाइल भन्ने कुरो सबै अब विदेशमा चाइनामा हुने प्रडक्टको कुराहरू हो। चाइनाले नै अब अहिले यो कुराहरू चाहिँ अब चिपसेट यो अचानक यो इभी गाडी र यो एआईको चाहिँ अत्याधिक माग भएकोले गर्दाखेरि चाहिँ त्यो चिपसेटको मूल्य भत्तै बढेको, सर्टेज भएर भत्तै बढाएको कारणले गर्दाखेरि यो भएको हो। र अब अहिले चाहिँ हामीले सुन्नुमा आउँदाखेरि चाहिँ चाइनामा यसको लागि ठुल्ठुला प्लान्टहरू, चिपसेटको लागि ठुल्ठुला प्लान्टहरू लागिरहेछन् र यो प्लान्ट क्लियर नहुन्जेलसम्म चाहिँ यो मूल्य वृद्धि नै हुन्छ। अझै 2000 हामीले सुन्ने अनुसार चाहिँ 2028सम्म, सन् 2028सम्म अझै पनि यसको मूल्य वृद्धि हुने अवस्थामै छ भन्ने कुरा आएको छ। कमिसन भन्नाले जुन मार्जिनको कुराहरू, जस्तो हामीले मार्जिनको कुराहरू उठाएका छौँ। अब यसमा यस्तो छ, नेपालमा चाहिँ यो 4 लेयर 5 लेयरको बिजनेस छ। अब यो डाइरेक्ट 2 लेयरको बिजनेस भएको भएदेखि नै मार्जिन बढी हुन्थ्यो होला होइन। एउटा यो जस्तो कम्पनी जुन एजेन्ट छ, डाइरेक्ट कम्पनीको एजेन्ट जस्तो चाइनाको कम्पनीको मान्छेहरू नेपालमा आएर बस्नु भएको छ भने अर्को एनडी जो फोन इम्पोर्ट गर्नुहुन्छ, जो नेपालमा लगानी गर्नुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ, उहाँ इम्पोर्टर हुनुहुन्छ। र त्यसै गरी अर्को मोबाइल वितरक जो अहिले यहाँ साधारण सभा भइरहेको छ, उहाँहरू चाहिँ यो स्थानीय तहको यो वितरक हो उहाँहरू चाहिँ होइन। भने त्यसै गरी अब अर्को व्यवसाय रिटेल व्यवसाय भने 4 तहमा छ। यसमा फरक फरक किसिमको मार्जिनहरू राख्नु भएको छ। तर पनि अब हामीले आफ्नो हिसाबले आफ्नो ठाउँमा मार्जिन सबैलाई कम भएको होला, तर पनि स्पेसल्ली यो जुन रिटेल व्यवसायीहरूलाई चाहिँ एकदमै कम छ। कुनै दिन रिटेल व्यवसायमा 20-25% मार्जिन भएको यो व्यवसाय यो विदिन 4 वर्ष 5 वर्षमा आजको दिनमा आइपुग्दा 4 देखि 5% मार्जिनमा, एकदमै कम मार्जिनमा चाहिँ हामीले काम गर्नुपर्छ। यो एकदम अप्ठ्यारो छ। यो एमडीएमएस लागुको लागि अब हामी महासङ्घ लगायत अब के अरे एमपिआई मोबाइल वितरक सङ्घ सबै लागेर सरकारलाई योभन्दा करिब करिब 5-7 वर्ष अगाडिदेखि यसको लागि लागिपरेका छौँ, यसको लबिङ गरेका छौँ। तर सरकारले यसलाई किन त्यो बेलाको तत्कालीन सरकारहरूले पनि एकपल्ट लागू गर्न एकदमै नजिक नजिक पुगिसक्नु भएको थियो, फेरि बिचैमा रोकियो। तर यो के कारणले सरकारले लागू गरिराखेको छैन त्यसको एकदमै अब हामीलाई तथ्य जानकारी छैन। तर यसको फाइदाहरू चाहिँ के छ भने तपाईँ एक कुरो नेपालमा अवैध बाटोबाट भन्सार छली गएर आउने सामानहरू रोकिन्छ, यसले गर्दा राज्यको राजस्व पनि बढ्छ भने अरू कुरो नेपालको बजारमा अस्वस्थ प्रतिस्पर्धा घट्छ, व्यवसाय स्वस्थ प्रतिस्पर्धामा काम गर्न सक्छ भने व्यवसायले पनि राम्रो मार्जिन लिएर काम गर्न सक्छ। यो कारणले अहिलेको जुन यो एमडीएम सिस्टम लागू नहुनाले गर्दाखेरि चाहिँ यो चोरी पैठारीको सामानहरू आएको हामीले थाहा पाउँछौँ, अब भन्सार छली गरेर ल्याएको सामान थाहा पाउँछौँ। त्यसले गर्दा बजारमा अस्वस्थ प्रतिस्पर्धा भइरहेछ भने नि व्यवसायहरूले पनि अब लिगल्ली काम गर्छु भन्ने व्यवसायहरूलाई पनि अप्ठ्यारो परिरहेछ। अब यो भन्सार नीति, यो जुन कर प्रणालीले व्यवसायमा के भन्नुहुन्छ भने भन्सार नीतिहरूमा जुन सुरु सुरुको दिन र आजको दिनमा धेरै कुराहरू फरक छ। भन्सारमा अब यो हामीलाई चाहिँ भन्सारको कुराहरू गर्दाखेरि चाहिँ अब भन्सारले ठ्याक्कै एकरूपता एकद्वार प्रणाली लागू गरेर यो भन्सार नीतिहरू कर प्रणाली लगाइदियो भने सजिलो हुने हो। र यता जुन राज्यमा आइसकेपछि चाहिँ यो कर नीति भन्दा नि अझ अहिले ल्याएको सरकारले ल्याउनु भएको छ करको लागि जुन अब अहिले चिट्ठा को पनि अवधारणा ल्याउनु भएको छ, बिल बिजोग जारी होस् भनेर, त्यसलाई हामी स्वागत गर्छौँ। तर त्यो सँगसँगै के छ भने योभन्दा पहिलाको सरकारहरूले जस्तो भन्सारबाट जुन तपाईँहरूको चोरी पैठारी गरेका छिरेका सामानहरू अब के त्यसपछि आएर अन्डर बिलिङमा छिरेका सामानहरू, त्यसलाई व्यवस्थापन नगरिकन एकैचोटि यो बजारको तल्लो व्यवसायीहरूसँग यो खालको नीति लगाउँदाखेरि चाहिँ अहिले व्यवसायीहरू चाहिँ अप्ठ्यारोमा परिरहेका छन्। मेन मुहानबाटै क्लियर गरेर ल्याएर चाहिँ त्यसपछि आएर तल व्यवसायीसम्म पुर्याएको भए सजिलो हुन्थ्यो। अहिले मुहानमा क्लियर गरिसकेको छैन, तल तपाईँको पुछार समुद्रबाट क्लियर गर्न खोज्दा चाहिँ व्यवसायीहरू अप्ठ्यारो परेका छन्।
अहिले हेर्नु पर्दाखेरि ठिकै छ भन्छु म। अहिले सबै व्यवसायहरू सुस्ताइरहेको बेलामा मोबाइल व्यवसाय तुलनात्मक रूपमा राम्रै छ, तर यसमा केही भनौँ न अलि समस्याहरू पनि छन्। यो एमडीएमएस को कार्यान्वयन लगायत अब लो मार्जिनको कुराहरू, साइबर सुरक्षा सचेतना सम्बन्धी कुराहरू, यो कुराहरूमा विशेष त हामी अहिले फोकस गरिरहेका छौँ। कमिसन भन्ने कुरा चाहिँ होइन, कम्पनीले सर्टेन मार्जिन राखिदिएको हुन्छ। त्यो मार्जिन भनेको अब रिटेलरमा भर पर्छ र अरू विक्रेताहरूमा भर पर्छ कति मार्जिन गर्ने भन्ने कुरा। अब यो कुरामा त यहाँहरू सबैलाई नै जानकारी नै होला र हाम्रो सबै उपभोक्ताहरूलाई पनि थाहा होला। यो नेपाल दूरसञ्चार प्राधिकरण र सरकारी निकायहरूकै उहाँहरूकै भूमिकामा हो यो सबै कुराहरू। हामीले त उहाँहरूलाई निरन्तर रूपमा घचघचाइरहेका छौँ लागू गर्नु पर्यो भनेर। र आज हाम्रो दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यू पनि आउनु भएको छ, सायद उहाँले धेरै कुराहरू आज क्लियर गर्नुहुन्छ होला। सहजै छ, अहिले सहजै ल्याउन सक्नुहुन्छ। नेपाल सरकारले अहिले हरेक वैदेशिक रोजगारीबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले निःशुल्क एक थान मोबाइल ल्याउनु पर्ने सक्ने व्यवस्था गरिदिएकै छ। उहाँहरूले त्यो कुनै पनि ट्याक्सहरू तिर्नुपर्ने अवस्था छैन। पक्कै पनि त्यसले पार्छ नै पक्कै पनि। अब हामी त अझ पनि भनिरहेछौँ मोबाइल फोनलाई चाहिँ अति आवश्यकताको श्रेणीमा राखेर यसमा अहिले लगाइराखेको भन्सारहरू जुन एक्साइजहरू छ त्यो पनि नलगायोस् भन्ने हामी त्यसको लागि कुरा गरिरहेका छौँ।
यो क्षेत्रको सबैभन्दा बढी ठुलो समस्या चाहिँ के छ?
यसमा सबैभन्दा ठुलो समस्या भनेको भन्सार छलीको सामानहरू भित्रिनेहरू, जसमा चाहिँ चोरीका फोनहरू, रिफरिस फोनहरू बेसी पर्छ, जसले गर्दा उपभोक्ता ठगिने गरेको पनि छ भने सरकारले अरबौँ रुपियाँको राजस्व पनि गुमाएको छ।
यसमा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ?
अहिलेको अवस्थामा त अहिले सरकारले भन्सारमा अलिकति कडाइ गरेको छ, त्यसले थोरै भए पनि अहिले पोजिटिभ सङ्केतहरू देखिएको छ। सरकारले यसलाई अझ कडाइका साथ लागू गरोस् अनि एमडीएमएस कार्यान्वयन होस् भन्ने कुरा हो। हस्, धन्यवाद।
मोबाइल व्यवसायको अवस्था अरू व्यवसायभन्दा ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। तर अलिकति नेपालमा चाहिँ अवैध फोनको बिक्री वितरणले गर्दाखेरि व्यवसायीहरू र आम उपभोक्ताहरू नै अलिकति ठगिने मारमा पर्ने भइरहेछ। हामी व्यवसायीहरू जुन जेन्युन रूपमा राज्यलाई ट्याक्स तिरेर हामीले सामानहरू इम्पोर्ट गरेर बिक्री वितरण गर्छौँ। अब अवैध कारोबार गर्नेहरूले चाहिँ राज्यलाई ट्याक्सहरू पनि नतिरिकन मोबाइलहरू चाहिँ अवैध रूपमा चाहिँ नेपालमा भित्र्याउने र बिक्री वितरण गर्ने गर्दाखेरि त्यसले चाहिँ हामीलाई अलिकति मार परिरहेको छ। समग्रमा ठिकै छ। कमिसनमा एकरूपता छ। मोबाइल फोनको चाहिँ सबै रिटेलरहरूलाई एकरूपताका साथ नै मार्जिन प्रदान गरिन्छ। त्यस्तै गरी हामीले एमआरपी कन्ज्युमरहरू नठगिउन् भनेर एमआरपी नै हामीले प्रकाशन गरिसकेका छौँ। त्यो एमआरपीमै हामीले बजारमा आम उपभोक्ताहरूलाई सामान बेच्छौँ। त्योभन्दा बढी मूल्य लिएर बेच्न मिल्दैन पसलेहरूले पनि। अब कोही कोही यस्तै अवैध फोनको कारोबार गर्नेहरू, अब गलत बाटोबाट सामानहरू ल्याएर बेच्नेहरूले चाहिँ अलिकति मूल्यमा चाहिँ अलि समायोजन नमिलाइदिँदाखेरि अलिकति यस्ता खालका समस्याहरू आएका छन्। त्यो राम्रो हो, किनभनेदेखि पहिले अब यत्रतत्र सामानहरू आउँथे, एमआरपीहरू नहुँदाखेरि कन्ज्युमरहरू ठगिने सम्भावना हुन्थ्यो। अब अहिले चाहिँ एमआरपी अनिवार्य लागू गरिसकेपछि फोनमा नै बट्टामा नै एमआरपी टाँसिएर आउँछ। त्यो विदेशबाट आउँदाखेरि नै एमआरपी टाँसिएर आउँछ। त्यसले गर्दाखेरि आम उपभोक्ताहरू ठगिनुहुन्न र एउटै मूल्यमा चाहिँ बजारमा सामानहरू जान्छ। त्यसले गर्दाखेरि त्यो राम्रो छ। अब मोबाइल व्यवसायमा बिचौलिया भनेर चाहिँ खासै छैनन्, अलिकति अवैध फोनको कारोबार गर्ने कारोबारीहरू छन्। अब तिनीहरूलाई प्रभाव पर्छ। अब हामीले चाहिँ यो नेपाल चाहिँ खुल्ला सिमाना भएको हुनाले, भारतसँगको खुल्ला सिमाना भएको हुनाले भारतबाट धेरै मात्रामा अवैध फोनहरू भित्रिरहेको छ। त्यसलाई चाहिँ सरकारले एमडीएमएस लागू गरिदिएर, त्यो एमडीएमएस पहिलेदेखि नै लागू गर्ने भनेर सरकारले तयारी पनि गरिसकेको छ, तर बिचमा भ्रष्टाचार भयो, के के भयो भनेर अख्तियारमा मुद्दा परेको हुनाले त्यो रोकिएको थियो। यसलाई चाहिँ राज्यले तुरुन्त एमडीएमएस लागू गरिदियो भनेदेखि त्यो बिचौलियाहरू पनि आफै सफाइ हुन्छ। चुनौती चाहिँ यसमा अब सबैभन्दा ठुलो अहिलेको चुनौती भनेकै हामीलाई अवैध फोनकै कारोबारले गर्दाखेरि नै चुनौती भइराखेको हो। दोस्रोमा चाहिँ अब अलिकति बजारमा हामीले सामानहरू उधारो पनि दिन्छौँ, उधारो दिँदाखेरि समयमा अब सेल्सहरू नआइदिने होइन। अनि अहिले पछिल्लो समय चाहिँ ग्लोबली पनि मोबाइल फोनहरूको मूल्य वृद्धिहरू पहिलेको तुलनामा धेरै नै मूल्य वृद्धिहरू भइरहेको छ। अब मूल्य वृद्धि हुँदाखेरि अब आज 20,000मा बेचिरहेको फोन भोलि नै 25,000मा बेच्नुपर्ने हुन्छ। अब त्यसले चाहिँ आम उपभोक्ताहरूले चाहिँ तपाईँहरूको मूल्य चाहिँ एकरूपता छैन भनेर त्यस्ता खालका आरोप लाउँछन्। अब यी चुनौतीहरू छन्। अब त्यस्तै गरी अर्को चाहिँ अब यो नेपाल त अब आफै उत्पादन गर्ने देश होइन, बाहिरबाट उत्पादन गरेको सामानहरू हामीले आयात गर्नुपर्ने हुन्छ। अनि त्यसमा पनि यो डलरको भाउहरू बढिदिँदाखेरि पनि मूल्यमा तलमाथि हुनसक्छ। अनि यस्ता खालका चुनौतीहरू छन्। र अहिले पछिल्लो समय चाहिँ मोबाइलको पनि अलिकति क्राइसिस भइरहेछ, समयमा मोबाइलहरू आयात गर्न कठिन भइरहेछ। राज्यको पनि विभिन्न यसमा नीतिहरू फरक फरक परिवर्तन नीतिहरू आइरहेको हुनाले अलिकति चुनौतीहरू बढेको छ, तर त्यो बिस्तारै समाधान हुनसक्छ। अब रेमिटेन्स भनेर त पर्दैन, अब अहिले अधिकांश भारत र चाइनाबाट नै आउँछ नेपालमा फोनहरू। त्यसको लागि चाहिँ अब अलिकति डलरहरू बाहिर जाने भन्ने कुरा हो। तर त्यो सँगसँगै नेपालले पनि अब राज्यले पनि ट्याक्सहरू, इन्कम ट्याक्सहरूदेखि लिएर कस्टम ट्याक्सहरू राज्यले पाइरहेको हुन्छ। अब नागरिकहरूलाई त अब अहिले अति आवश्यक मोबाइल फोन भनेको अति आवश्यक वस्तु हो। अब त्यो हामीले यहाँ बेचेनौँ, यहाँ ल्याएनौँ भने पनि उनीहरूले कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट ल्याएर प्रयोग त गरिहाल्नुहुन्छ। त्यसले गर्दा यो एउटा व्यावसायिक च्यानल हो। त्यसले गर्दाखेरि यसले कुनै किसिमको राज्यलाई यो अर्थतन्त्रमा टेवा नै पुर्याइराखेको छ। त्यस्तो नराम्रो नकारात्मक केही छैन। हस्, thank you.